हो तिम्रो नाम बहिनी परी जाए पाप। खर्च भएर चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी।
फेभरेट युट्युबर को?
सौरभ जोशी।
सौरभ जोशी। हरकत गर्दा त
हामी जस्तो हरकत गर्ने मलाई पनि सेलेटमा पियुषै मनपर्छ।
चकचक गरेर नि कोही मान्छे अरूको फेभरेट हुन सक्दो रहेछ। मलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
अब आज चाहिँ फर्स्टमा कसले गाउने ल भन?
सुस्मिता सानी। सौरभ जोशीको फ्यान हो, सौरभ जोशीको फ्यान गरेर होला सानी।
हेर्नु त ऊ त्यतैतिर
खुसी भइसक्यो, अघि रिसाइरहेको थियो।
हेलो एभ्रिवान, नमस्ते सबजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि अस्तितिर मम्मी दिदीहरूलाई घुम्न लिएर गएँ होइन, अनि बच्चाहरू त हेरेको हेरै थिए। अनि उनीहरूले चाहिँ फोन गरेर भन्यो भने हामीलाई पनि लैजानु, हामीलाई पनि लैजानु भन्यो भने गरे। अनि कहाँ जाने त भनेर हिजो बेलुका आएर सल्लाह गर्दा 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 है, अनि यिनीहरूलाई चाहिँ केबल कार चढ्न मन छ अरे, मनकामना जान मन छ अरे। अनि मैले चाहिँ अहिले मनकामना लगिदिँदैछु। फेरि जम्मा दुईजना मात्रै बच्चा भयो त भने तिनजना छ, अब कसलाई छोड्नु कसलाई नछोड्नु है। अब तिनैजनालाई लिएर जानेवाला छ। सबजनालाई हेलो भन मेरो भ्लगमा। ल आज हामी कहाँ जानु लाग्यो रे?
हेलो, मनकामना।
ल हामी चाहिँ मनकामना जान रेडी भइसक्यौँ। अब यहाँ घरबाट निस्किन लागेको, सबजनालाई ज्याकेट स्याकेट लगाइदिएछु। अब यहाँबाट रेडी भएर जानुपर्छ कि बिस्तारै जानु छ नि त, यिनीहरूलाई लिएर जानु अलिक गाह्रै हुन्छ, धेरै छन् नि त। म सबैलाई लिएर जान्छु, एउटालाई छोड्ने कुरा आएन। ल अब चाहिँ हामी यहाँबाट घरबाट निस्क्यौँ है त। आज हामी अफरोडिङ गर्दै जाने। अब चाहिँ हामी यहाँ घरबाट निस्केर पनि आइसक्यौँ है, बिच बजार चोक आइपुगिसक्यौँ। अब मैले चाहिँ अब तिनजना बच्चाहरू छन् नि त, अब दुईजनालाई मात्रै कसरी लिएर जानु, एउटालाई कसरी छोड्नु, झ्याउ भयो। बरु तिनजना राम्रोसँग बस्छन् कि बस्न सक्छन् कि सक्दैनन् भनेर हिजो बेलुका ट्राई गरेको थिएँ, बस्न सक्दा रहेछन्। अब समात्न इसाराले समातिहाल्छ नि त, अनि त्यही भएर तिनैजनालाई लगिदिने भनेर लिएर आइरहेको छु। अनि बच्चाहरूलाई चाहिँ अब आश हुन्छ नि त, यस्तो गरिदिन्छ त्यस्तो गरिदिन्छ भनेर सानैदेखि नै केही न केही गरिदिने गरे होइन। जस्तै आएको बेलामा कतै घुमाउन लिएर जाने नजिकतिर यतातिर। अनि अहिले चाहिँ अब उनीहरूलाई नि मम्मीहरू यता सबैजना गएको देखेर अलिक टाढै जानु मन लाग्यो होला नि त। अनि इसाराले नि सानी मलाई पनि जान मन छ, त्यसलाई चाहिँ मसँग मुक्तिनाथतिर जानु मन थियो होइन। अनि अस्ति लैजाने भनेको अलिक गाह्रो पनि भयो नि त, दुई दुईजना भयो सबमा, अनि इसारा अट्ने थिएन। अनि त्यही भएर मैले अस्ति लगिनँ। अनि अहिले आएको, अनि सानी म मनकामना जाने भन्न थालेँ। अनि ल नि त ल भनेर। अनि फेरि यिनीहरूले उनीहरूको मम्मीहरूलाई भन्दैन क्या धेरै जसो, अनि जे भने पनि अनि यता जाने उता जाने भन्यो भने नि अनि मलाई सानी जाऊँ न सानी जाऊँ न गर्छ। अनि त्यही भएर मैले लगिदिनु लगाएको।
त्यो एउटा यस्तै यस्तै रुखहरू त्यो आफै लड्छ अनि आफै उडिहाल्छ।
कहाँ?
भरिमा ऊ त्यहाँ यस्तै
ए
त्यो साँच्चीमा हो र?
होइन, पहिला पहिला त्यस्तो हुन्थ्यो अरे क्या काले कुत्ता।
अनि यस्तैतिर चाहिँ एउटा मान्छे हिँडिरहेको देख्यो
त्यस्तो भन्नुहुन्न क्या, मलाई डर लाग्छ नि त।
हो र?
अँ
मलाई त केही लाग्दैन।
कालेले त बाबै मलाई त कथा हो कि के के अरे, कालेले मलाई के के सुनाइरहेको।
एउटा कथा सुनाउँछु रियल भनेको।
अहिले नसुनाउ न प्लिज, भूतको कहानी सुनाउनु लाग्यो अब मलाई। भूतको कहानी यस्तो हुन्छ। यो राति चाहिँ यसरी पानी पऱ्यो, अनि त्यही भएर अहिले चाहिँ शीतल शीतल छ बिहानमा नि। अनि दिदीले अघि नै छिट्टो उठेर जा भनेर गाली गर्दै थियो, हामी चाहिँ त्यस्तो धेरै छिटो गरेनौँ। बिहान उठेर हिँड्नै जाउँ लाग्छ, बिहान त सुत्नै मजा हुन्छ नि त। हामी चाहिँ मलेखु पुग्न लाग्यौँ है, यिनीहरूलाई फेरि तिर्खा लाग्यो अरे, बच्चाहरूलाई लिएर हिँडेपछि यस्तै हो। यता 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 देख्यौ नि होइन कस्तो खाले बाँदर, फर्स्ट टाइम देखायो हो। सानीलाई चाहिँ सबै थोक थाहा छ जस्तो गर्छन् यिनीहरू। अहिले त्यही भनिरहेको गफ दिइरहेको आफूलाई त्यस्तै लाग्छ कि आफूभन्दा ठुलोलाई चाहिँ सबै चिज थाहा छ जस्तो हुन्छ नि, यिनीहरूलाई पनि त्यस्तै हुन्छ। मलाई चाहिँ सबै चिज थाहा छ भन्ने सोच्छन् यिनीहरूले। यिनीहरूले के के गफ गरेका छन्, गरेका छन्। ओ my God, बल्ल बल्ल निस्किन पाएका है सबै सँगै। अनि त कहिले के भनेका छन् कहिले के भनेका छन्, वाक्क बनाउने क्या यिनीहरूले नि। बोलाएको बोले, सानी यो के हो, सानी त्यो के हो, सानी यो के हो, के रे काले? ए सानी निदाउनु भयो भनेपछि सानीले चलाइरहेको तिमीहरूको गीत सुनिरहेको क्या। एकैछिन चुप लागेर बसेको सानो निदाउनु भयो के हो रे। अब त आइपुग्नु लागिसक्यो जस्तो लाग्छ, कस्तो टाढा लागेको मलाई। हजुर अफरोड केटाहरूले अफरोडको मजा लिँदै हिँड्ने रे, के मजा लिने होला यस्ता बुढाले। बल्ल खुसी हुन थाले अब। 1 घन्टा कति मिनट लाग्यो, 15-20 मिनट लाग्यो यहाँ आइपुग्न। निदाउँछन् जस्तो डर लागेको थियो, धन्न गफ गर्दै आइरहेछन्। हजुर अहिले त्यहाँ गएर गफ गर्ने होस्। हजुर सक्छु। सानो तपाईँले बाइक ढलानमा चलाउन सक्नुहुन्छ अरे। के के सोध्छ क्या सोच, यिनीहरूलाई के के सोध्न मन लाग्छ क्या आमामा। जानलाई हतार गरिसक्यो है। हामी चाहिँ अहिले मनोकामना केबुल कार चढ्ने ठाउँनिर आइपुगिसक्यौँ। अब टिकट काट्नुपर्छ फर्स्टमा चाहिँ, अनि त्यसपछि लाइन के के छ यिनीहरूलाई बोकेर हिँड्न गाह्रो हुन्छ होला सायद। फर्स्टमा म टिकट लिन्छु। अहिले चाहिँ हामीले टिकट काट्न लाग्यो, किनकि अनलाइन काट्दा फेरि यिनीहरूको कसरी काट्ने के काट्ने थाहा नभएर अनि यहीँ आएर टिकट लिन लाग्दैछु है म चाहिँ। यिनीहरू चाहिँ यसरी बिजोग पारामा बसिरहेको। भोक लाग्यो हो, भोक लाग्यो हो, अहिले एकछिनमा टिकट काटेर खाने होस्। यहाँ चाहिँ जहिले आउँदा नि यस्तै प्याक प्याक हुन्छ भाइ। झ्याउलाई ह किन
यति धेरै भिड छ,
लाइन भएर के हुन्न, एकछिन बस्नु के हुन्छ त नि।
भोक पनि लागिरहेछ।
भोक लाग्यो आमो, माथि गएर खाने होस् हुन्छ।
सारी लगायो आए भने कालो चस्मा लगाए भने पक्लक्कै डल चखेतो दरम दरम मकैबारी दरम दरम ल है हरियो काँक्रो करेम करेम मकैबारी दरम दरम हरियो काँक्रो करम करम हरियो काँक्रो करम।
अहिले दुईजना
ल हरियो काँक्रो त हो नि त।
गोकुलाई देऊ, गोकुलाई देऊ, गोकुले अर्कै आउँछ।
बसी बेची
कालेलाई ठुङ्दिन्छ अब।
यो ल
भित्र आइसकेपछि झन् धेरै लाइन छ क्या यहाँ भित्रतिर त। मामा 5-6वटा राख्नु भएको, बाहिरतिर बरु खाली खाली छ होइन, भित्र आइसकेपछि बेसरी लाइन छ। यिनीहरू चाहिँ लाइन बस्न झ्याउ मानेर यता भाले देखेर डराइछ होइन।
म त्यहाँबाट छिरेर यहाँ 20
यता ओ my God, line बस्दा बस्दा वाक्क भइसक्यौँ है। लाइनमा हिँड्न झ्याउला होइन, लास्टै अल्छी लाग्यो मलाई पनि।
लाहा, त्यही भएर त म त्यहाँ बस्दा
हाम्रो लाइन सकिन सकिन लागिसक्यो। अब हामी
आहाँलाई भालेले खान लगाइरहेको।
तिमीहरूलाई भालेले खान्छ अब। यिनीहरूले कति चलाएका भाले बाबै। ए डराइछ यो चाहिँ फेरि दिदी डराइछ भाले देखेर।
भाले देखेर डर लाग्यो।
आयो
फाइनली हामी
केबल कार आइसक्यौँ।
यो चाहिँ बाख्राको केबुल कार।
अब चाहिँ हामी केबल कार चढ्ने बेला भइसक्यो। केटा एक्साइटेड छौ कि छैनौ?
Let's go.
अहिले चाहिँ हामी केबल कार चढिसक्यौँ। डर लाग्यो लागेन? लागेन? औ ल अब चाहिँ हामी माथि जान्छौँ मन्दिर। काले
त्यो गरेको भन्नुपर्छ त
साथीहरू यता हेर त, लागेन? डराउनु पर्यो नि त। डर अब यहाँ कटक्क गर्छ है, कटक्क कटक्क है, को डराए?
इसारा।
मलाई पनि डर लाग्यो। हो मजा आयो।
यस। मेरो यो कानै बन्द भयो,
मेरो पनि गाने बन्द भयो।
खिच्नु कि जस्तो भयो भने घाँचा घिची पारिदिनु, अहिले राम्रो राख्छु अनि नराम्रो फालिदिनु।
कट्याक्क हुन्छ अब।
इसाराको सातो गयो, सातो बोलाइदियो कसैले। अब चाहिँ हामी केबल कारबाट झर्ने बेला पनि भइसक्यो। फेरि के हो यहाँ यस्तो, म त पागलै हुन खोजेँ नि त। जता पनि आउनुहोस् लाउनुहोस् आउनुहोस्, 30-40 रुपियाँ भन्नुहुन्छ, दिनु चाहिँ कतिमा आउनु? हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ है। अब एकछिन पूजासुजा गर्छौँ र अनि निस्किने एकछिनमा। ल भगवान्लाई चढाइदिने होस्, भगवान्लाई चढाइदेऊ।
के आउँदैन?
आएन? ओ सेट
अब के गर्नु छ हामी?
खुट्टाले ढोका पुरै टाउकोले ढोका न।
आमो
तिमी ढोका टाउकोले।
भयो, तिमी पनि ढोक। साइनले उता बाँधेर आउँछु ल उता दिग।
बिचरा चाहिँ टिका बिक्रेर फेरि बनाउनु गएको, आइसक्यो टिका बनाएर। अहिले आएर खुसी भइसक्यो, अघि रिसाइरहेको थियो।
होला सारी हामीलाई खेल्ने कुरा किनिदिनु है, हामीलाई खेल्ने कुरा किनिदिनु है।
ल भन हजुर, म मन्दिर फर्केर नमस्कार गरेर के भन्नु छ भन ल भगवान्लाई, सुन्ने गरेर भन।
भगवान्मा फसोस् सधैँ फसोस्।
ए भगवान्, मलाई के लाग्यो?
मन्दिर दर्शन गरेर पनि अब निस्किन लागिसक्यौँ है। यहाँ देख्न सक्नुहुन्छ मनोकामना मन्दिर।
हजुर के भन्यौ? यहाँ चाहिँ मनोकामना मन्दिर दर्शन गरिसकेँ, कति धेरै मान्छे मान्छे हुनुहुन्छ। कालेले के लिन्ला?
शिव
शिव भगवान् लिन्ला?
मलाई
उली ग हुन्छ।
म यो
शिव भगवान्को पछाडि के छ गोल्फु तिमीहरू देखाउ त। हामी चाहिँ अब यहीँबाट फर्किन लागेको, किनकि धेरै बेर बस्न पनि सकिएन अनि बच्चाहरूलाई लिएर गाह्रो पनि हुने भयो। कताबाट जाने हो? ओ सरी, उताबाट हो। उनीहरू चाहिँ आइसक्रिम खाइरहेको छन् है। अब हामी चाहिँ फर्केर जानु लागिरहेको छौँ है। अनि यस्तो धेरै घाम छ, अब तलबाट चाहिँ कसरी जाने थाहा छैन, तल गएर एकछिन रेस्ट गर्छौँ। तलभन्दा हामी अझै उतै गएर रेस्ट गर्छौँ होला, यतातिर बस्ने मनै लागिरहेको छ अरे क्या। ल कस्तो लाग्यो, कस्तो लाग्यो भन न त।
डराउने ठाउँ आइपुग्न लाग्छ।
ओ इसारा डरायो न, इसारा डरायो। ला
मम्मी
लाइन गयो।
ला ल रोक्यो यार। ओइ
मम्मी
ओइ
बत्ती गयो।
रोक्यो।
लाइन गएर होला सानी, सानो लाइन जान्जेलसम्म चल्दैन होला, लाइनमा नजान्जेलसम्म चल्दैन होला।
हेर्नु त ऊ त्यतैतिर रोकिरह्यो।
ओइ
लाइन अब कति बेर
सोध्दैन सानो लाइन कति बेरसम्म आउँदैन।
आयो
लाइन आएपछि चाहिँ बन्द हुँदो रहेछ।
सासमा सास आयो।
आयो।
लाइन बन्द भएपछि चाहिँ बन्द हुँदो रहेछ, लाइन आएपछि चाहिँ खुल्दो रहेछ है।
अँ आमा
साथै गयो साथै
है, मेरो मात्रै हेर सबैको साथ
तिमीहरू तिनटै त्यहाँ बस ल। अनि आजको टुर कस्तो लाग्यो भन नि त नि। अनि सुन,
राम्रो।
राम्रो।
लाइट गएर केबल कार रोक्को,
सातो गयो तिमीहरूको?
बिचमा केबल कार रोक्यो।
अघि केबुल कार रोकेर पुरै मेरो सातो गयो।
हाम्रो त हामी दुईजना चाहिँ ऊ त बिचमा रोकिने कि त्यहीबाट जाने हो।
त्यहाँ त जाँदैन हामी,
हामी उहाँबाट यस्तो जाने हो नि त, हामी यस्तो होइन उहाँबाट हो नि, त्यसरी जाने होइन, अर्को सिस्टम छ। पेटमा के हो काउती काउती जस्तो होइन,
के भनेको गोल्फे?
पेटमा काउती।
पेटमा काउती भयो।
मलाई त्यस्तै भयो,
इसानी इसारा उताबाट के उता
खोला
पेटमा काउकुती लाग्यो यिनीहरूलाई।
बिचमा रोकिने के खोलाको,
ए अँ
ओ यिनीहरूलाई सिरिङ्ग भयो भन्न जाने, पेटमा काउकुती लाग्यो भन्छ।
यहाँ रोकिने र कि सानी
के हुन्छ त?
फेरि लाइन आइहाल्छ नि झन्डै बन्छ।
यी बाख्राहरूलाई हाल्ने।
तिमीहरूलाई पनि त्यहीँ हाल्नु पर्ने रहेछ। उतापट्टिको डोरीमा हालौँ तिमीहरूलाई
कसरी?
यो बक्समा। अब अर्कोचोटि आउँदा चाहिँ तिमीहरू यो बक्समा आऊ ल, यसमा सजिलो नि हुन्छ तिमीहरूलाई, हल्का पनि छ।
इ बाख्रा
ल चाहिँ झर्ने ठाउँमा आइपुगिसक्यौँ है। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। लास्टै गर्मी छ, लास्टै गर्मी छ। इसारा लाउ बोक। हामी चाहिँ अहिले मनोकामना गएर पनि फर्केर पनि आइसक्यौँ होइन। आएर खाजासाजा खायौँ, खाना नखाइकन बसिरहेको। अनि हाम्रो चाहिँ हिजो बेलुका एउटा च्यालेन्ज गर्ने भन्दै थियौँ। के च्यालेन्ज रे गोल्फु भनिदेऊ त?
Singing competition.
Singing competition हुन लागिरहेको थियो होइन। अनि एक दुईजनाले त गाउनु पनि भएको थियो, मैले चाहिँ गाएन होइन। अब आज चाहिँ फर्स्टमा कसले गाउने ल भन?
सुस्मिता सानी।
नाइ नाइ मैले होइन, तिमीहरूले फर्स्टमा गाउने।
इसारा इसारा हाइटबाट
सानोबाट गाउँदै आउने है त।
नै इसारा वर्षबाट है।
ल जसले फर्स्टमा गाउँछ त्यसले जे भन्यो त्यही मान्छु मैले। कसले गाउने?
म
ल तिमी गाउने। अब के गीत गाउँछौ? बिचमा बसेर गाइदेऊ ल। फर्स्टमा कालुले गीत गाउन आउँदैछ है त। कालुले के गीत गाउँदैछ हामी पनि हेरौँ ल। सबैजना हेरिदिनु होला है त, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला ल। ल गाइदेऊ कालु।
के हो तिम्रो नाम बहिनी परी जाए पाप, हिमाल बसेको तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे।
नहाँस्ने रहेछौ तिमी बिहानीको घाम कता हिँडेको बिजुली बालेर। अलि ठुलो स्वरले गाउने,
आज भोलि दुर्गेशको गीत फिल्मतिर धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
अलि ठुलो स्वरले। दुश्मन हेरेको हेरे। अब
भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, यतै जब इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको के हो त्यो रखु सम्झाऊ मैं तो दिल समझे पता मागे मेरी खुशियाँ सोना था मैंने जो
के हो तिमी गाउने? अलि ठुलो स्वरले, अलि ठुलो स्वरले। सोना था
तेरा झोंका रंग बता मैं झोंका कैसे बुलाऊं
मेरिया झाडा झरना झरना झर तू भी क्या याद रखेगा, अभी में मेरा छोड़ दिया।
म गाउँछु अब यो अर्काको चाहिँ खतरा, त्यो खतरा के त्यो चाहिँ
बिचमा अड्केपछि कस्तो लागिरहेको थियो? त्यहाँ डर लागेको थिएन? किन डर लागेन?
मलाई
हो र? अनि अब फेरि जाने कि नजाने हामी राइड कतै?
जानी।
जाने जाने हो।
म लानै पऱ्यो नि। खै त हेर त। अब इसाराले गीत गाउँछ अनि उसलाई आजको राइड कस्तो लाग्यो के भन्नु छ सब कुरा इसाराले भन्छ है त। ल
धन्यवाद सबैजनालाई मेरो प्रिय मित्रहरू।
अनि तिमीहरू किन हाँस्छौ? खाटमुनि गएर हाँस्छौ?
अब मेरो स्वर बोरा च्यात्या जस्तो भएकोले म हजुरहरू सामु म गीत चाहिँ गाउन चाहदिनँ, त्यसैले आज यस टुरको बारेमा चाहिँ म केही भन्न चाहन्छु।
उठ न।
आजको टुर लास्टै रमाइलो भयो अनि अलिकति गाह्रो नि भयो। हामी बिचमा केबुल कार नै रोक्यो, मेरो सातो उड्यो, यिनीहरू चाहिँ मलाई जिस्काउँदै बस्यो।
केबल कार
जे होस् राम्रै थियो। सानीले एकचोटि मै कतै घुम्न जाऊँ भन्दाखेरि यहाँ लिएर आउनुभयो। अब अर्कोचोटि फर्स्ट टर्म इक्जाम सकिएपछि चाहिँ हामी काठमाडौँ जाने।
साथीहरू, अनि मैले चाहिँ यिनीहरूलाई सानैदेखि नै यिनीहरूले जहाँ भन्छ त्यहीँ लिएर जाने गरेको छु। अनि त्यही भएर यिनीहरू मसँग चाहिँ अनेक थरी भन्छन्। अनि उनीहरूको मम्मीहरूसँग चाहिँ कहीँ जान्छु केही भन्दैनन्, खालि घरमा बस्ने भन्छन् है। अनि मलाई बाहिर आएर के भन्छन् थाहा छ? अनि उसको मम्मीहरूले खाना खान दे है यसलाई भन्छन्। अनि उनीहरू चाहिँ मोमो खान्छन्। अब हामी चाहिँ मलेखुबाट निस्किन लाग्यो है। अनि त्यसपछि यहाँ आउँदैछ र अनि यिनीहरू चाहिँ होइन सानैदेखि नै मसँग हिँड्ने भएर धेरै जसोले मेरै बच्चा हो भनेर सोच्छन्, तर मेरै बच्चा जस्तै हो, दिदीले पाए पनि आफ्नै छोरी जस्तै हो है। जहाँ जाँदा नि मसँगै हिँड्छ। यी ऊ छोरा चाहिँ नि आइसक्यो। छोराहरूभन्दा छोरी चाहिँ मसँग धेरै हिँड्छ होइन। बच्चैदेखि नै पहिलादेखि नै यसलाई जे चाहिए पनि मैले किनिदिने गरेको हो क्या। यसलाई जे चाहियो भने उसले फर्स्टमा मम्मीलाई भन्दा मलाई पहिला भन्छ क्या। अनि मैले ल्याइदिएन भने मात्रै यसले घरमा भन्ने गर्छ। अनि इसाराले मलाई माया गर्छ गर्दैन?
लास्टै
गफ दिए हेर न, गफ दिए। इसाराले मलाई चाहिँ माया गर्दैन, मैले चाहिँ लास्टै माया गर्छु है। आफ्नै आफ्नै छोरी जस्तो माया गर्छु। दिदीको छोरी भयो भने मलाई त्यस्तो दिदीको छोरीवाला हुँदैन, आफ्नै छोरी जस्तै लाग्छ क्या। मलाई पछि माया गरेन भने त फेरि मैले पिटपाट बनाएर फाल्छु नि। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो होटलबाट है। यहाँ हाल्न यता नि भयो भयो भयो। उनीहरू गीत गाउँदै नाच्दै गइरहन्।
धन्यवाद छैन के धन्यवाद, क्या राम्री जन्मायो दरेम दरेम मकैबारी दरेम दरेम मकै।
मकैबारी दरेम दरेम मकै
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै इन्डस्ट्रीमा को चाहिँ बढी
गीत हेर्दै जाबै इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको छ।
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा।
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै।
गाइज हामीले चाहिँ आज लास्टै मजा गऱ्यौँ। आज अफ रोड बाटो पनि थियो। हामीलाई अफ रोड बाटो चाहिँ यो पिच बाटोभन्दा झन् मजा लाग्छ। आहाँलाई चाहिँ कस्तो लाग्छ? पिच बाटो मनपर्छ कि अफ रोडिङ?
अफरोडिङ अफरोडिङ,
अप्सनलाई किन अफ रोडिङ मनपर्छ?
किनकि मलाई थार भन्छ, थारले अफरोडिङ गर्छ।
ओ अप्सनलाई चाहिँ थार मनपर्ने भएकोले उसलाई अफ रोडिङ मनपर्छ। हामीको रिजन सुनौँ है त हामी अब।
म चाहिँ सौरभ जोशीको फ्यान हो। सौरभ जोशीको थार चाहिँ धेरै नै अफरोडिङ छ, अनि त्यही भएर म अफरोडिङ मनपर्छ मलाई।
ए एउटा सौरभ जोशीको फ्यान क्रेज नि यहाँ।
म नि हो सौरभ जोशीको फ्रेन्ड।
ए हामीसँग दुइटै सौरभ जोशीको फ्यानहरू छन्। सौरभ जोशीसँग चाहिँ थार छ अरे, त्यही भएर उनीहरूलाई चाहिँ अफ रोडिङ मनपर्छ अरे है त। मलाई पनि अफ रोडिङै मनपर्छ।
झुटो बोले हो।
मलाई चाहिँ किन मनपर्छ भने हाम्रो सानी चाहिँ जहिले नि अफ रोडिङ गर्नुहुन्छ र हामीलाई पनि लानुहुन्छ। मलाई भिडियो हेर्न नि लास्टै मनपर्छ, त्यही भएर। गाइज हामीले चाहिँ अलि धेरै टिकटकको गीत मात्रै थाहा भएकोले टिकटकको गीत मात्रै सानसानो क्लिप्सहरू मात्रै याद छ, त्यसैले फुल गीत चाहिँ आउँदैन। यतिमै हामी रमाइलो गरिरहेछौँ।
होइन, हाम्रो फुलगीत एउटा मात्र आउँछ, त्यो दुर्गेश थापाको
दुर्गेश थापा फ्रेन्ड,
फ्यान
दुर्गेश थापा बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, मलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
रहेछ। दिएको
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, मलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तेरो काहीँ नभएको रुखको खेती धमेराले खाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै तिमीलाई किन मन परेको?
किनकि उसले डेली भ्लग बनाउँछ।
ए, अनि सौरभ जोशीको फ्यामिली मेम्बर को को हो नि?
साहिल, पियुष, कुनाली, बडे बाबा, बडे मम्मी, चाचा चाची, दादा दादी।
ए, अनि तिमीहरूलाई उनीहरू मध्ये को चाहिँ धेरै मनपर्छ?
सबै।
कुनाली।
सबै? एकजना भन न।
कुनाली।
कुनाली चाहिँ किन नि?
हरकत गर्दा त।
हामी जस्तै हरकत गर्ने ऊ पनि हाम्रो क्लास 2 मा हो कि 3 मा छ नि त।
के हरकत गर्छ नि उसले?
उसले सधैँ अङ्गुठा के अरे यो बुढी औँला चुसिरहन्छ, अनि यसलाई उल्टो भएर म फोन हेर्छ, टिभी हेर्छ, अनि त्यसपछि होमवर्क गर्नलाई पनि बहाना हान्छ। त्यही हो।
ए ल, अब हामी अप्सनलाई सोधौँ है त। अप्सन, तिम्रो फेभरेट युट्युबर को हो?
सौरभ जोशी।
ए, दुवैजनाको त सौरभ जोशी नै हो। सौरभ जोशीको फ्यामिली मेम्बर्समा तिमीलाई चाहिँ को धेरै मनपर्छ?
कुनाली।
ए, तिमीलाई नि कुनाली नै। यिनीहरू दुईजना त ट्विन्स जस्तो हो त गाइजहरू। ल, कुनाली चाहिँ किन मनपर्ने नि तिमीलाई?
चकचक गर्छ।
ए, चकचक गरेर नि कोही मान्छे अरूको फेभरेट हुन सक्दो रहेछ। अनि सेकेन्डमा चाहिँ को मनपर्छ नि?
सेकेन्डमा त पियुष मनपर्छ।
मलाई पनि सेकेन्डमा पियुषै मनपर्छ।
पियुष चाहिँ किन नि?
उसले भ्लग पनि बनाउँछ,
गेमर पनि हो,
गेमर पनि हो, भ्लग पनि बनाउँछ। अनि त्यसपछि अनि
हरकत मात्रै गर्छ।
कुनालले के के गरिरहन्छ, उल्टो पुल्टा हरकत गरिरहन्छ, त्यति हो।
आइप्याड हेर्छ, आइप्याड।
आइप्याड त्यही पनि 12 बजेसम्म हेर्छ।
ए, सौरभ जोशीसँग कुन कुन गाडी छ तिमीहरूलाई थाहा?
थाहा छ, थार, फर्चुनर,
अब म दुइटा भन्छु।
मर्सिडिज, अनि त्यसपछि
फोर्सा,
पोर्से, अनि जी व्यागन, अनि त्यसपछि के हो अर्को?
ल आ लाइन अप्सन तिमी भन।
थार, फर्चुनर, फोर्सा, जी व्यागन, अनि त्यसपछि बाइक, ड्युक।